हेलो एभ्रिवान, ल आज हामी वाइन्डिङ अपको चाहिँ एकदमै अर्को पार्टको हामी गर्छौँ। आज पनि क्वेसनहरू प्र्याक्टिकल गर्छौँ। वाइन्डिङ अप भनेकै के हो भने मेन भनेको बिजनेसलाई क्लोज गर्ने हो है, त्यति बुझेपछि सकिहाल्यो। बिजनेसलाई क्लोज गर्ने अनि क्लोज गर्दै गर्दाखेरि कुन कुन चाहिँ हामी कसलाई कसरी पेमेन्ट गर्ने, कुन चाहिँ अर्डरमा पेमेन्ट गर्ने हो, अनि बिजनेसमा के के प्रिफरेन्स सेयर होल्डर हुन्छन्, इक्विटी सेयर होल्डर हुन्छन्, हो तिनीहरूको क्लोजिङ कसरी गर्ने भन्ने त्यति हो। हामीले क्लोजिङ भनेको उनीहरूलाई पैसा लास्टमा कति दिने है, कसलाई कसरी दिने भन्ने बुझ्ने मात्रै हो। त्यति बुझिसकेपछि सकिहाल्यो है। लिक्विडेसन अनि डिस्ट्रिब्युसन एसेट भनेको त्यही गर्दै गर्दाखेरि कम्पनी बन्द गर्दाखेरि कसरी डिस्ट्रिब्युट गर्ने भन्ने हो। डिस्ट्रिब्युसन भनेको लिगल्ली अनि कम्पनीलाई सकाउने भन्ने हो। यति हो। यति भइसकेपछि त हामीले सकिहाल्यौँ। यो हामीले अगाडि पनि गरिसकेका छौँ। मेन बुझ्नुपर्ने भनेको चाहिँ यति हो, to close down is business है। हामीले बिजनेस क्लोज डाउन गर्ने भनेकै वाइन्डिङ अप हो, लिक्विडेसन गर्ने भनेकै त्यही हो। अनि हामीले त्यही अनुसारले अर्डर अफ पेमेन्ट लेखेका थियौँ। यो एकदमै यसमा लिक्विडेसनमा बुझ्नुपर्ने भनेको चाहिँ जुन मैले यो तपाईँहरूलाई एउटा फर्मेट लेखाइदिएको थिएँ, यो लिक्विडेटरले कसरी चाहिँ बनाउँछ फाइनल स्टेटमेन्ट अकाउन्ट भन्छ, कसलाई कसरी पेमेन्ट गर्ने भन्ने, रिसिप्ट र पेमेन्टको अकाउन्टिङ कसरी गर्छ भन्ने चाहिँ यो चाहिँ एक्ज्याक्टली सेम हुनुपर्छ है। एक्ज्याक्टली सेम भनेको मतलब कस्तो भने जस्तै लिक्विडेसन एक्सपेन्सेस मैले यहाँ लेखेको छु भने यो लिक्विडेसन एक्सपेन्सेस होइन सर म त तल लेख्छु भन्न पाइँदैन है। यो हायर के जस्तै हो है, कसलाई अर्डर भनौँ, यो चाहिँ अर्डर हो है। त्यही भएर अर्डर चाहिँ सेम अर्डर हुनुपर्छ है। पहिले लिक्विडेसन एक्सपेन्सेस तिर्छौँ, अनि रेमुनरेसन तिर्छौँ हो, अनि अरू रेमुनरेसन केही छ भने त्यो तिर्छौँ, अनि प्रिफरेन्सियल क्रेडिटरहरूलाई तिर्छौँ, प्रिफरेन्सियल क्रेडिटरहरूको अनि इम्प्लोयहरूको अथवा गभर्मेन्टको पैसाहरू हुन सक्यो हो, अनि सन्ड्री क्रेडिटर्सहरू हुन्छन्, अनि डिभेन्चर होल्डरलाई तिर्छौँ, अनि हेर अर्को भनेको preference share holder, equity share holder, अनि यसरी हामी तिर्दै जान्छौँ है। अनि यता भनेको कल्स फ्रम कन्ट्रिब्युटर, कन्ट्रिब्युटरले कसरी कति गर्छ भनेर हामी अहिले निकाल्छौँ है, यसरी निकाल्नुपर्छ। अनि यो भनेको त एसेट्सहरू रियलाइजेसन गर्ने, यताबाट एसेट्स रियलाइजेसन गर्ने कति भइहाल्छ, सुरुमा ब्यालेन्स सिट लेख्ने, उसको क्यास र ब्याङ्क भएको, अनि अर्को कल्स इन एरियर, कल्स in arrear भनेको क्वेसन दिएको हुन्छ कतिमा, दिएन छ भने हामीले निकाल्नु पर्ने रहेछ भने कति निकाल्ने नभए हो। यो फर्मेट चाहिँ बेसी भने यसमा मेन यति बुझिसक्यो, यति हो कोर कुरा बुझ्ने भनेको यति हो है। यति बुझिसकेपछि लिक्विडेसन सकिसक्यो, लिक्विडेसन सक्यो भनेपछि यति बुझ्ने अनि निकाल्ने भनेको त यसमै हो। अब यो कल फ्रम कन्ट्रिब्युटर कसरी निकाल्न सकिन्छ होइन, कहिले काहीँ त्यहाँ निकाल्नु पर्ने हुन्छ। अनि कल्स इन एरियाज अरू त हामीलाई क्वेसनमा प्रायः दिएकै हुन्छ। अनि फेरि रेमुनरेसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ अलिअलि होइन, अनि त्यति नै हो है बुझ्नुपर्ने। अनि लास्टमा इक्विटी सेयर होल्डरलाई कति दिने, रहेको चाहिँ ब्यालेन्स सिट फिगर हालिदिने हो होइन। ल यति बुझिसकेपछि हामी यो बुझ्यौँ। अनि भनिसकेपछि हामीले एउटा क्वेसन पनि गराएको थियौँ त्यही अनुसारले होइन। एउटा क्वेसनलाई हामीले यसो नर्मल्ली के कसरी राख्न सकिन्छ भनेर नर्मल खालको क्वेसन गराएको थियौँ। भनिसकेपछि हामी फेरि आज यही यसलाई हामी अर्को क्वेसनमा अर्को क्वेसन गरौँ। कुन क्वेसन गरौँ भने let's go जाउँ। हामीले एउटा क्वेसन गरेको छौँ, आज 2 नम्बरमा अर्को क्वेसन गरौँ। कुन भने यो 22 नम्बरको क्वेसन देख्दै हुनुहुन्छ होला है। यो 22 नम्बरको क्वेसनलाई एकचोटि हेरौँ है त। ल अरू नहेरौँ, 22 नम्बरकोलाई ट्याक्क हेरिहालौँ के छ त भनेको हेरौँ एकचोटि। From the date relation to a company which went into voluntary liquidation हो, लिक्विडेसनमा गएर भोलिन्टियरी लिक्विडेसनमा जाने भयो। You are required to prepare the liquidator final statement of account हो, ठ्याक्कै लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउनु पर्ने भयो हो। ल cash with liquidator after all the assets are realize and the secure creditor and the debenture holder are paid हो। डिभेन्चर क्रेडिटर र डिभेन्चर पे गरिसकेपछि उसँग लिक्विडेटरसँग त्यो क्यास अमाउन्ट चाहिँ कति छ अरे त त्यो कम्पनीको भने 7,50,000 रुपियाँ बाँकी छ अरे हो, त्यहाँ भएको क्यास पैसा। भनिसकेपछि प्रिफरेन्स सेयर क्रेडिटर यति छ अरे, टु बी पेड यति 35,000 तिर्नुपर्ने छ अरे हो। अनसेक्योर क्रेडिटर 2,30,000 छ, 5,000 10% preference shares of 10 100 is fully paid, fully paid भएको छ, preference shares 100 is fully paid भएको छ। अनि 3,000 इक्विटी सेयर्स 100 फेस भ्यालु छ, तर 75 मात्रै पर सेयर चाहिँ पेड अप भएको छ हो। भनेपछि यहाँ 25 बाँकी रह्यो, 25 कल अमाउन्ट बाँकी रह्यो। अनि 7,000 इक्विटी सेयर 100को फेस भ्यालु 100 छ, 60 भने चाहिँ यहाँ 40 कल अमाउन्ट बाँकी रह्यो हो। Liquidator remuneration 2% on payment of the preferential and other secure unsecure creditor. 2% चाहिँ कसको रे भन्दा प्रिफरेन्सियल र अदर अनसेक्योर क्रेडिटरको चाहिँ 2% भनेको लिक्विडेटरको रेमुनरेसन हुन्छ अरे। भनिसकेपछि यसको क्यालकुलेसन गरिहालौँ ल। यसलाई के बनाउनु भनेको थियो त हामीलाई, त्यही लिक्विडेटर फाइनल स्टेटमेन्ट अकाउन्ट 2 नम्बरमा हिजो हामीले एउटा क्वेसन गराएको थियौँ। 2 नम्बरमा के बनाउने, liquidator final account, liquidator final statement of accounts ल भइहाल्यो। अब तान्दिउँ लाइन।
एकदमै इजी छ है यो लिक्विडेसन गर्ने, कम्पनीलाई बन्द गर्ने हो। कम्पनीलाई बन्द गर्दै गर्दाखेरि कहाँ कहाँ के के गर्ने भन्ने कुराहरू मात्रै हो है। त्यति बुझिसकेपछि त लिक्विडेसन भन्ने च्याप्टर पनि सकिहाल्छ, लिक्विडेसन वाइन्डिङ अप भन्ने पनि सकिहाल्यो है। ल भनेपछि यतापट्टि लेखौँ रिसिप्ट अमाउन्ट पेमेन्ट अमाउन्ट। ल अब मैले यहाँ सुरुमा के भनेको थिएँ त, रिसिप्ट उसको ब्यालेन्स दिएको छ हो 7,50,000 लेखिदिइहालौँ। क्यास छ भने चाहिँ 7,50,000 टु ब्यालेन्स बिडी दिएको छ, टु ब्यालेन्स बिडी कति दियो त भन्दा 7,50,000। अब हामी जाऊँ रेमुनरेसन, लिक्विडेसनको रेमुनरेसन हो। एक्सपेन्सेस र रेमुनरेसन भनेको लिक्विडेसन रेमुनरेसन भनेको कति छ त भन्दा preferential creditor and other unsecure क्रेडिटरको 2% भनेको छ हो। प्रिफरेन्सियल क्रेडिटर कति छ, 35,000 छ यहाँ हो, 35,000को 2%। अनि अर्को भनेको अनसेक्योर क्रेडिटर, अनसेक्योर क्रेडिटर कति छ, 2,30,000को 2% भनेपछि by liquidator remuneration, liquidators remuneration, remuneration भनेको कति भयो त भन्दा 2% अफ 35,000 पहिलो हो, अनि अर्को भनेको 2% अफ 2,30,000। ल 30,000 कति कति आयो त भन्दा 35 दुना 70 700 आयो, यसको आयो 23 दुना 4600। ल भनेपछि कति भयो दुईवटा जोड्दा 6 दुना 12 13 5300। ल भनेपछि लिक्विडेटरको रेमुनरेसन कति आयो त 5300 आइहाल्यो हो। अब अरू के छ त्यही लेखिदिउँ, प्रिफरेन्सियल क्रेडिटर छ, अनि अदर अनसेक्योर क्रेडिटर छ, अनि प्रिफरेन्सियल होल्डरलाई चाहिँ 100 फुल्ली पेड भएको छ भनेपछि यहाँसम्म हामीले लेख्थ्यौँ कति 5,000 इन्टु 100 है, फुल्ली पेड, यो यिनीहरूको बाँकी छ भनेपछि फुल्ली पेड भइसकेको लेखौँ बाई प्रिफरेन्सियल क्रेडिटर हो। प्रिफरेन्सियल क्रेडिटरलाई कति 35,000, 35,000 बाई अदर अनसेक्योर क्रेडिटर, पुरै लेख्नु होला यो मैले सर्ट फर्म लेखेर भनेर नलेख्नु होला त्यसरी, 2,30,000 बाई प्रिफरेन्स सेयर होल्डर कति छ 5 लाख, 5,000 इन्टु 100 5 लाख। अब बाँकी रकम भनेको त इक्विटी सेयरलाई फालिदिने हो। तर यहाँ के छ भने त call amount calls in arrears call from equity share holder पनि त छ नि यहाँ होइन, 25 र 40 बाँकी छ भनेपछि यो क्यालकुलेसन गर्नु पऱ्यो है। अब यी सबै हामीले तिर्नुपर्ने अरूलाई तिरिसक्यौँ, हाम्रो केही छ भने हेरौँ है। यहाँ क्यास हामीसँग 7,50,000 थियो, 7,50,000बाट प्रिफरेन्स सेयर होल्डरलाई 35,000 अनि अनसेक्योरलाई 2,30,000 तिरिसकेपछि तिर्नुपर्ने पैसा तिर्ने अनिखेर बाँकी रहेकोलाई क्यालकुलेसन गर्ने हो होइन। ल भनिसकेपछि हामी अर्कोपट्टि क्यालकुलेसन गरौँ। के क्यालकुलेसन गरौँ भने वर्किङ नोटमा, अब वर्किङ नोट वानमा अमाउन्ट कति छ त हामीसँग अभाइलेबल भनेर अमाउन्ट निकालौँ है। भनेपछि अमाउन्ट कति छ त, अमाउन्ट अभाइलेबल हामीसँग कति छ त भन्दा 7,50,000 हो। यसमा भन्दा यता हेर्दाखेरि सजिलो हुन्छ, यसमा 7,50,000 भयो, 7,50,000 माइनस 5300 रेमुनरेसन 5300 माइनस यो क्रेडिटर प्रिफरेन्सियल क्रेडिटरलाई दिएको माइनस 2,30,000 हो। माइनस प्रिफरेन्सियल यहाँ घटाइने हुन्छ, तल घटाइने हुन्छ, हामी अहिले तल घटाउँला है। ल यसमा अनि यहाँसम्म यो घटाउँदै गर्दाखेरि बाँकी कति रह्यो त भन्ने 7,50,000मा 5300 यो घटाउँदै गर्दाखेरि हाम्रो बाँकी भयो 4,79,700। यो चाहिँ 7,50,000 माइनस 5300 माइनस 35,000 त्यहाँ भएको प्रिफरेन्सियल क्रेडिटरको अनि 2,30,000 अर्को अनसेक्योर क्रेडिटरको होइन। ल भनिसकेपछि हामीसँग अब क्यासबाट बाँकी पैसा कति छ त भन्दा यति पैसा हामीसँग क्यास छ। भनिसकेपछि अब कल्स अमाउन्ट पनि हामीसँग छ हो, कल्स अमाउन्ट आउनै बाँकी छ भनेको नोसनल कल अमाउन्ट पनि हामीसँग आएको छैन भनेपछि इक्विटी सेयरको इक्विटी सेयर होल्डर एक भनिदिउँ यसलाई हो, इक्विटी सेयर एक भनिदिउँ, अर्को दुईवटा इक्विटी सेयर छ हामीसँग हो। दुईवटा इक्विटी सेयरमा तिन यहाँनिर 75 मात्रै आएको छ भनेपछि 25 बाँकी छ, 3000 इन्टु 25, अर्को 7,000मा 7,000 इक्विटी सेयर्स भएकोमा 40 60 आएको छ, 40 बाँकी छ भनेपछि लेखौँ इक्विटी सेयर्स वानमा के छ 3000 इन्टु 25 अनि इक्विटी सेयर होल्डर अर्को दुईमा के थियो त भन्दा 7,000 इन्टु 40।
हैन। ल यहाँ कति कति भयो त भन्दा 25 तिया 75,000, 7 चौको 28, 2,80,000। ल भनिसकेपछि हामीसँग टोटल अमाउन्ट कति भयो त? Total available amount, total amount available, total amount available कति भयो त भन्दा 2,80,000 र 75,000 यो जोड्दै गर्दाखेरि कति भयो त भन्दा 7 8 8,34,700। ल यति भयो है। अब हामीले प्रिफरेन्स सेयर्सको त्यहाँ घटाएको छैन भनेपछि यहाँ घटाइदिउँ, अहिले लेस गरिदिउँ, माथि पनि घटाउँदा नि भइहाल्यो, यहाँ घटाइदिउँ अहिले। अब amount paid to preference share holder, preference share होल्डरलाई नै दिइसकेपछि लास्टमा दिने हो इक्विटी सेयर होल्डरलाई त हाम्रो कति भने 5 लाख। ल यो पनि घटाइदिउँ, यो घटाइसकेपछि कति आयो? Amount available to equity share holder, equity share होल्डरलाई दिने अमाउन्ट कति रह्यो त भन्दा 3,34,700 हो। यति अमाउन्ट चाहिँ हामी इक्विटी सेयर होल्डरलाई दिने, सबै अगाडि तिर्नुपर्ने जति सबैजनालाई तिरिसकेपछि हामी लास्टमा इक्विटी सेयर होल्डरलाई तिर्छौँ। भनिसकेपछि यो कति भयो त? नम्बर अफ सेयर्स कति थियो भने नम्बर अफ सेयर्स, हाम्रो नम्बर अफ सेयर्स कति थियो त भन्ने यो दुइटैको फेस भ्यालु 100 100 छ हो, दुइटैको फेस भ्यालु 100 छ भनिसकेपछि हामीलाई नम्बर अफ सेयर्स जोड्दा केही फरक परेन, 7 3 10,000 थियो हो। ल 10,000 यो गर्दाखेरि कति आयो त भन्दा यति रिफन्ड गरिदिनु पऱ्यो। अब रिफन्ड अमाउन्ट अथवा सेयर भनौँ कति आयो त भन्दा 33.47। ल यति चाहिँ हामीले रिफन्ड गरिदिनु पर्ने भयो। भनिसकेपछि कल चाहिँ कति थियो त भन्दा कल निकालौँ। अब एक्चुअल चाहिँ कति कति गर्नु पर्यो त भन्दा क्यालकुलेसन अफ कल्स भनेको क्लास अफ सेयर कति प्रकारका सेयर थिए, दुईवटा इक्विटी सेयर्स थिए, त्यही भयो। कल कति गरेको थियो, कल बाँकी कति थियो, अहिले रिफन्ड कति गर्नु पर्यो र नेट कति भयो, त्यति क्यालकुलेसन गर्ने मात्रै हो, यसो देखाउने। हाम्रो के थियो, इक्विटी सेयर होल्डर 1 थियो एउटा, इक्विटी सेयर होल्डर 2 थियो अर्को। हाम्रो कति थियो त यहाँ कल भन्ने 25 थियो, 40 थियो, हामीले भर्खरै यहाँ लेखेको हो 40 25 40 होइन। रिफन्ड कति गर्नु पर्यो त, दुइटैको फेस भ्यालु सेम छ भनेपछि दुइटैको यहीँनिर 33.47 भनेपछि यता कति यसको बढी भयो कति भने 5 3 8 8.47 चाहिँ रिफन्ड गरिदिनु पर्यो हो। अनि यसमा कति पुगेन त भने 6.53 चाहिँ यसमा कल गर्नु पर्यो। ल है भनिसकेपछि हामीले कल गर्नुपर्ने यो 6.53 रहेछ अनि रिफन्ड गर्नुपर्ने 8.747 रहेछ। भनेपछि अब यसैलाई लगेर यहीँ राखिदिउँ होइन। इक्विटी सेयर्सलाई कल गर्नुपर्ने कति रहेछ, to call from equity share 1बाट कति भने 7,000 इन्टु 6.53, सेकेन्डवालामा हो यो कल गर्नुपर्ने, सेकेन्डवालामा हो होइन। ल भनिसकेपछि कल गर्नुपर्ने भयो कति भन्दा त कति यसको कति थियो त 7,000 थियो भनेपछि कतिले 6ले। ल भनेपछि यो कति आयो लेख्नु त्यहाँ। अनि by equity share holder 1 यहाँ कति भयो त भन्दा 3,000 इन्टु 8.47। ल यो पनि कति भयो त भने यो भयो 45,710, यो भयो 25,410। ल अब यो जोड्नु, यो जोड्दै गर्दाखेरि इक्वल आउनु पर्यो, यो जोड्नु होला। यता कति आउँदै 7,50,000 45,000 भनेपछि 7,95,710 आउने भयो। यता नि त्यही आउनु पर्यो 7,95,710। ल है यति बुझिनु भएपछि त सकि त हाल्यो यो क्वेसन, केही समस्यै छैन है। लगातारले दिनुपर्ने कसलाई दिने, लगातार अर्डर अनुसार दिने अनि हेर को लास्टमा इक्विटी सेयर्सको क्यालकुलेसन गर्ने, त्यति गरिसकेपछि त हामीले यो सकाइहाल्छौँ है। ल यो हामीले सक्यौँ है। भनेपछि अर्को क्वेसन गरौँ फेरि एउटा अझै एउटा क्वेसन गरौँ। अर्को क्वेसनमा के गरौँ भने ल अहिले हामीले के को गऱ्यौँ भन्दा फेस भ्यालु सेम भएको इक्विटी सेयर्सको गऱ्यौँ भनेपछि फेस भ्यालु फरक हुँदा चाहिँ कसरी क्यालकुलेसन गर्ने भने फेस भ्यालु फरक भएको गरौँ है त एउटा, होइन। ल यो 8 नम्बरको क्वेसन हेर्नु एउटा। 8 नम्बरमा के भनेको छ त भने सेम नै हो। The position of the valueless limited on its liquidation it under liquidation गर्ने भयो अरे अनि तलको अनुसार issue and the paid up capital 3000 11%को preference share 100 is fully paid भयो होइन। 3000 इक्विटी सेयर 100को is fully paid भयो। 1000 इक्विटी सेयर्स 50 फेस भ्यालु छ है, 50 फेस भ्यालु छ अनि 30 मात्रै सेयर कल भयो है, बाँकी 20 बाँकी छ यहाँ। अनि calls in arrear RS 10,000, calls in arrear पनि रहेछ 10,000, calls receive in advance 5,000 advance पनि रहेछ। Preference dividend are arrear for 1 year, preference dividend पनि एक वर्षको तिर्न बाँकी रहेछ। Preference dividend amount left with the liquidator after the discharging all the liabilities 4,13,000 भनेपछि हामीसँग बाँकी भएको अमाउन्ट पनि कति रहेछ त भने सबै ल्याबिलिटी तिरिसकेपछि अहिले बाँकी भएको भनेको 4,13,000 रहेछ हो, 4,13,000। Article of association of the company provides for the payment of the preference dividend arrear in the priority to the return on equity. Preference डिभिडेन्डलाई चाहिँ प्रायोरिटी दिनु भनेर भन्यो हो। अनि you are required to the prepare liquidation final statement of account. ल सकिहाल्यो, बनाइदिइहाल्नु, केही समस्यै छैन है। ल अहिले जसरी 3 नम्बरमा के बनाऊँ त भन्दा त्यही liquidator final statement of amount A account है। ल बनाइदिइहालौँ, केही समस्यै छैन। ल तानौ, ल यता भयो रिसिप्ट, यता भयो अमाउन्ट, यता भयो पेमेन्ट, यता भयो अमाउन्ट। ल हाम्रो ब्यालेन्स बिडी दिएको छ, ब्यालेन्स बिडी कति दिएको छ 4,13,000। हामीलाई क्वेसनमै दिएको कुरा त लेखिदिइहालौँ होइन। हामीलाई ब्यालेन्स बिडी दिएको छ 4,13,000 यहीँ छ हो। अनि हामीलाई कल्स इन एरियर्स पनि 10,000 छ भनेपछि लेखिदिइहालौँ कल्स इन एरियर। हाम्रो अर्डर चाहिँ हेर्नु पऱ्यो है, कुन पछि कुन आउने भन्ने। हाम्रो यहीँ आउने हो कल्स इन एरियर 10,000 हो। ल अब हाम्रो रेमुनेसनहरू केही छ त? रेमुनेसन केही पनि छैन भनेपछि प्रिफरेन्स सेयरमा जाऊँ हो। प्रिफरेन्स सेयर्स बाई क्रेडिटर पनि केही पनि छैन, क्रेडिटर पनि नभइसकेपछि अब हामी जाउँ प्रिफरेन्स सेयर्समा सिधै। प्रिफरेन्स सेयर्स सेयर होल्डर कति छ त? प्रिफरेन्स सेयर होल्डर भने फुल्ली पेड भनेको छ हो, भनेपछि 3 लाखको 3,03,000 इन्टु 1,100 भनेको 3 लाख, यसमा प्लस डिभिडेन्ड, डिभिडेन्ड दिएको छैन भनेको छ हो। Dividend are in arrear in the 1 year, एक वर्षको डिभिडेन्ड दिएको छैन अरे भनिसकेपछि 3 लाख इन्टु 11% भनेको कति हुन्छ त भन्दा 11 त्यहाँ 33,000। ल यो कति भयो 3,33,000 भनेपछि प्रिफरेन्स सेयर्सको पनि सक्यो। अब बाँकी रह्यो प्रिफरेन्स सेयर्स पछि इक्विटी सेयर्स हो। अब प्रिफरेन्स सेयर्स पछि कति जाऊँ इक्विटी सेयर्समा। इक्विटी सेयर्सको के छ भने दुईवटा फेस भ्यालु दुईवटा छ। अघि हामीले सेम हुँदा त सेम तरिकाले गरेका थियौँ हो। अब दुईवटा छ भने चाहिँ क्यालकुलेसन कसरी गर्ने होला त है। ल केही समस्यै छैन यसमा नि, केही गाह्रो भन्ने चिजै छैन यसमा नि है। ल यसमा नि यहीँ चुस्सो गरिदिइहाल्यौँ। अब अमाउन्ट कति छ बाँकी, अमाउन्ट निकाल्ने हो। अघि हामीले निकाले जस्तै वर्किङ नोटमा गरौँ। Working note 1, amount available to equity share holder, equity share होल्डर्सलाई कति बाँकी छ त भने 4,13,000 प्लस 10,000 4,23,000 माइनस 3,33,000 भनेपछि 90,000 बाँकी रह्यो। 90,000 चाहिँ इक्विटी सेयर्सलाई बाँकी छ। यसमा लेस गरिदिउँ, कल्स इन एडभान्स छ, कल्स इन एडभान्स क्वेसनमा दिएको छ हाम्रो हो। कति दिएको छ भने कल्स रिसिभ इन एडभान्स भन्ने 5,000 दिएको छ, त्यसलाई घटाइदिनु पऱ्यो। एडभान्स भनेको 5,000, यो घटाएपछि आयो 85,000।
अब नोसनल कल छ, नोसनल कललाई जोडिदिउँ, plus notional calls. Notional calls कति छ त भन्दा हाम्रो दुईवटा इक्विटी सेयर्स थियो हो, दुईवटा 3000 इक्विटी सेयर्स 100 फुल्ली पेड भएको थियो यो, अनि तल्लो 1000 वाला चाहिँ 50 भएको चाहिँ 30 मात्रै पेड भएको थियो भनेपछि बाँकी 20 छ, भनेपछि 1000 इन्टु 20 सिधै लेख्थेँ मैले यसमा, 1000 इन्टु 20 नोसनल कल भनेको 20,000 भनेपछि कति भयो यो 1,05,000। ल भनेपछि 1,05,000 भयो हो यो त। तर यो सेयरको फेस भ्यालु फरक फरक छ हो, भनिसकेपछि फेस भ्यालु निकाल्नु पर्यो। टोटल फेस भ्यालु कति थियो त हाम्रो? टोटल फेस भ्यालु, यसको त फेस भ्यालु फरक छ। अहिले त हामीले यसैलाई डिभाइड गरेका थियौँ हो, आएकोलाई लगेर बाँडेको थियौँ, तर फेस भ्यालु यसको कति छ त भन्दा यसको 100 भनेपछि 3 लाख इन्टु 100, 1000 इन्टु 50 कति भयो त भन्दा 3 लाख, 3 लाख प्लस 50,000 भनेको 3,50,000 फेस भ्यालु रहेछ हो। ल भनिसकेपछि 3,50,000 फेस भ्यालु रहेछ। हामीले amount available for equity share holder चाहिँ कति, इक्विटी सेयर होल्डरलाई तिर्ने कति अमाउन्ट भयो त भन्दा 1,05,000 अभाइलेबल अमाउन्ट भयो। अब त्यो अमाउन्टलाई चाहिँ बाँडिदिउँ, यहीँनिर बाँडिदिएँ मैले, बुझिहालिन्छ होइन। ल डिस्ट्रिब्युसन अफ अमाउन्ट, डिस्ट्रिब्युसन of amount, अब एउटा पहिलो सेयरलाई अर्को क्लास अनुसारले क्लास लेखिदिउँ। ल क्लास I भनिदिउँ यसलाई, क्लास I भनिदिउँ, आइआई भनिदिउँ। ल भनिसकेपछि यसमा क्लास आईको कति भयो त भन्दा 3 लाख थियो हो, 3,50,000 इन्टु 1,05,000लाई बाँड्ने हो, यो पनि त्यही 50,000 डिभाइड बाई 3,50,000 इन्टु 1,05,000 कति आयो त भन्दा शून्य काटिहाल्यो, यसको आयो 90,000, यसको आयो कति आयो त भन्दा 35 तिया 5 तिया 15,000। ल भनिसकेपछि यति आयो। अब यसको नम्बर अफ सेयर लेखौँ। नम्बर अफ सेयर्स कति थियो त भन्दा यसको 3000 भइहाल्यो, यसको कति थियो 1000 सेयर्स थियो। भनेपछि यसको कति आयो त रिफन्ड गर्नुपर्ने अमाउन्ट भन्दा रिफन्ड आयो 30 आयो, यसको 15 आयो। ल सकि त हाल्यो होइन, केही समस्या छैन यसमा, बुझि त हाल्यो। अब यति चाहिँ रिफन्ड गर्नुपर्ने रहेछ भनेपछि हाम्रो कल यसमा कल गर्नै बाँकी थियो भनेपछि नेटमा पनि त निकाल्नु पर्यो होइन। ल भनेपछि यसको नेट निकालौँ, calls on share, calls on shares भनेको क्लास भयो, क्लास कल रिफन्ड नेट भयो। क्लास भनेको कतिवटा थिए, दुईवटा थिए हाम्रा, दुई प्रकारका सेयर्स थिए। सुरुकोमा 3 लाखमा छँदै थिएन, यसमा मात्रै 20 थियो, यसको रिफन्ड भनेको 30 थियो, 30 आयो, यसको 15 भनेपछि नेटमा यसलाई 30 रिफन्ड गर्न पर्यो हो, यसको भनेको 5 चाहिँ कल गर्नु पर्यो। भनेपछि ल यसैलाई हामीले लेख्थ्यौँ। अब हाम्रो यसमा लेखौँ, हाम्रो कल गर्नु पर्यो कन्ट्रिब्युटरीबाट to calls from contributory, calls from contributory भनेको कति 1000 इन्टु 5 हो, 5000, अनि बाई इक्विटी सेयर होल्डरलाई कति दिनुपर्ने भयो त भन्दा एकलाई 90,000 बाई कल्स इन एडभान्स थियो हाम्रो, कल्स इन एडभान्स कति त भन्दा 5000 हो, कल्स इन एडभान्स भयो केमा भने इक्विटी सेयर होल्डर टूमा। ल भनिसकेपछि हामीले यसको पनि क्यालकुलेसन हामीलाई के निकाल्नु भनेको थियो त liquidation final statement of account बनाउनु भनेको थियो, हामीले त्यो पनि बनाइसक्यौँ। ल यसलाई नि जोडिदिउँ यहाँ, यसलाई कति आयो त जोड्दा भने 23 र 5ले 28, 4,28,000। यता पनि कति आउनु पर्यो त भने 4,28,000 आउनु पर्यो।
जोड्नु होला है, यो मिस्टेक नै हुनसक्छ। ल भनिसकेपछि यसमा सोधेको नि हामीले लिक्विडेटर फाइनल एकाउन्ट बनाइसक्यौँ। भनेपछि अब जाऊँ अर्को एउटा क्वेसन गरौँ फेरि। अब 4 नम्बरमा अर्को क्वेसन गरौँ हामी। अब जाऊँ 4 नम्बरमा है। ल हाम्रो 4 नम्बरको क्वेसनमा लागि यो बुकमा छ 11 नम्बरको क्वेसन हेरौँ। ल यो क्वेसनलाई मजाले हेरौँ, बुझिहालिन्छ है त। The following is the balance sheet of the Y Limited as at 31st March 1994। 1994 को एउटा ब्यालेन्स सिट दिएको छ, भइहाल्यो होइन। ल 1990 के छ त भन्दाखेरि 2000 इक्विटी सेयर्स आरएस 10 100को फेस भ्यालु छ, 75 मात्रै सेयर पेड अप भएको छ हो, यहाँ पनि कल्स बाँकी छ। तलतिर 6000 इक्विटी सेयर्सवाला छ, 100 छ फेस भ्यालु, 60 पेड अप भएको छ, यहाँ पनि बाँकी छ हो। 2000 प्रिफरेन्स सेयर्स छ 10%को, फुल्ली पेड भएको छ। डिभेन्चर छ यहाँ, debenture 10% debenture having a floating charge on the all assets interest accrued on the debenture also secure as above त्यति भनेर दिएको छ। सन्ड्री क्रेडिटर दिएको छ, भइहाल्यो। फिक्स एसेट्सहरू दिएको छ हामीलाई यहाँ, भइहाल्यो है। ल तल पढौँ के भनेको छ भन्दा on that date the company went into the voluntary liquidation. Voluntary liquidate गरेर त्यो company. The dividend on the preference shares were arrear for the last 2 years. 2 वर्षको चाहिँ डिभिडेन्ड एरियर छ अरे, भनेपछि एरियर तिर्न बाँकी छ अरे हो, प्रिफरेन्स डिभिडेन्ड तिर्न बाँकी छ। Sundry creditor include a loan of Rs 90,000 on mortgage on the land and building. यो इन्क्लुड छ 90,000 इन्क्लुड भएको छ अरे हो सन्ड्री क्रेडिटरमा, सन्ड्री क्रेडिटर इन्क्लुड भएको छ अरे यो 90,000को लोन अफ ल्यान्ड एन्ड बिल्डिङमा। The assets realise under त्यति ल्यान्ड एन्ड बिल्डिङमा यति 3,40,000 दियो, प्लान्ट रियलाइज गर्दाखेरि यति भयो भनेर यसले दियो है। अनि अर्को भनौँ interest on loan on mortgage of the building up to date of the payment amounted to 10,000, interest accrued छ 10,000। The expense of liquidation amount यति छ, एक्सपेन्सेस 6,400 लाग्यो। The liquidator is entitled to remuneration 3% on all assets realise हो। अब यो बुझ्नुपर्छ है। अब पर्सेन्टेजमा दिइसकेपछि चाहिँ इन्क्लुडिङ पर्सेन्टेजवाला हुन्छ यसको है, किनभने अहिले हामी क्यालकुलेसनमा बुझिहाल्छौँ। The liquidator is entitled to a remuneration of 3% on all the assets realize except cash र ब्याङ्क। क्यास र ब्याङ्कभन्दा बाहेक अरू एसेट्स रियलाइजबाट आएको अमाउन्टको 3% भनेको रेमुनरेसन छ अरे उसको, एन्ड अझै 2% on the amount distributed amongst equity share holder. Equity share होल्डरलाई कति अमाउन्ट डिस्ट्रिब्युट गर्छ, जस्तै इक्विटी सेयर होल्डरलाई मानौँ अहिले मान्यौँ ल 50,000 चाहिँ इक्विटी सेयर होल्डरले पाउने अमाउन्ट आयो, हामीले अघि निकाले जसरी अमाउन्ट इक्विटी सेयरले पाउने यति आएछ भनेपछि यो 2% जुन छ यो इन्क्लुडिङ छ कि यसमै छ, यो तिरेर आउने हो नि त, लास्ट अमाउन्ट भनेकै यसले पाउने यो हो नि त, त्यो भएर इन्क्लुडिङ हुन्छ है। ल भनिसकेपछि अन the अहिले हामी क्यालकुलेसनमा गरिहाल्छौँ। Preferential creditor included in the sundry creditor amount 30,000। All the payment were made on 30 June 1994। Prepare the liquidation final statement of account. ल हामीले liquidation final statement of account बनाउनु पर्ने भयो, सकिहाल्यो। ल बनाइदिइहालौँ उसो भए, यसमा जाउँ हाम्रो 4 नम्बरकोमा। यसमा के बनाऊँ भने त्यही liquidator final statement of account. ल यो बनाइदिइहालौँ, अलि धेरै कुराहरू छ, लामो अट्छ चाहिन्छ होला यसलाई होइन। ल रिसिप्ट अमाउन्ट, पेमेन्ट अमाउन्ट। ल यसमा नि केही समस्यै छैन है, लगातार गर्दै जाने मात्रै हो, केही समस्यै छैन। ल भनिसकेपछि हामी जाऊँ, हामी सुरुमा के चाहिन्छ त भन्दा हामीलाई छ छैन हेरौँ, ब्यालेन्स बिडी चाहिन्छ हो, हामीलाई ब्यालेन्स बिडी छ, क्यास छ है, हाम्रो कति छ 60,000 भनेपछि ब्यालेन्स लेखिदिइहालौँ। टु ब्यालेन्स बिडी, ब्यालेन्स बिडी भयो 60,000 हो। ल अब हाम्रो एरियर्सहरू केही छ त, एरियर्सहरू यहाँ अहिले दिएको छैन होइन। ल भनिसकेपछि हाम्रो एसेट्स रियलाइजेसन छ, एसेट्सको रियलाइजेसन हामी गर्छौँ।
त्योभन्दा पहिले हामी सके एसेट्सको रियलाइजेसन गरौँ ल, अनिखेर हामी रेमुनरेसन पनि निकाल्न सजिलो हुन्छ। ल भनेपछि एसेट्स प्लेजमा राखेको होला, surplus from assets specially spelling चाहिँ मिस्टेक भयो भने मिलाएर लेख्नु होला है, पिएलएज प्लेज है। ल प्लेजमा राखेको के छ भने, किनभने ल्यान्ड एन्ड बिल्डिङभित्र लोन पनि छ भनेको छ हो। भनिसकेपछि ल्यान्ड एन्ड बिल्डिङ हाम्रो कति थियो त भन्दा रियलाइजेसन गर्दाखेरि ल्यान्ड एन्ड बिल्डिङभित्र क्रेडिटर्स पनि परेको थियो भनेको थियो। भनेपछि ल्यान्ड एन्ड बिल्डिङ छ 3,40,000, 3,40,000 हो। यसमा ल्याबिलिटी रहेछ, घटाइदिउँ। ल्याबिलिटी भनेको यही 90,000 लोन रहेछ भनेपछि लोन घटाइदिनु ल्याबिलिटी भनेर 90,000। अनि हेर अर्को यसमा इन्ट्रेस्ट पनि छ, इन्ट्रेस्ट तिरो भनेको छ, एक्रुड इन्ट्रेस्ट पनि छ हाम्रो 10,000 भनेपछि एक्रुड इन्ट्रेस्ट पनि घटाइदिनु पऱ्यो अफ बिल्डिङ होइन। ल यो पनि घटाइदिउँ, इन्ट्रेस्ट कति 10,000 भनेपछि कति आयो 2,40,000 हो। ल यो भयो। अब योभन्दा बाहिरको एसेट्सहरूलाई रियलाइज गरिदिउँ हो, अमाउन्ट रियलाइज गरिदिउँ। यो anti amount realise assets realise जे लेख्दा नि भयो। एसेट्स रियलाइज गर्दा के के छ त भन्दा plant and machinery के के छ भन्दा प्लान्ट एन्ड मेसिनरी 3,60,000, स्टक छ 1,20,000, सन्ड्री डेटर्स 1,60,000 लेखिदिइहालौँ हो। प्लान्ट एन्ड मेसिनरी 3,60,000 अनि अर्को स्टक 1,20,000, अर्को छ हाम्रो सन्ड्री डेटर्स कति छ 1,60,000। ल भनिसकेपछि अब एसेट्स रियलाइज गर्ने हाम्रो कल्सन एरिया पनि छैन, केही पनि छैन। भनिसकेपछि हामीले रिसिप्टहरू सकायौँ है। ल भनिसकेपछि अब तिरौँ रेमुनरेसन एक्सपेन्सेस तिरौँ र लिक्विडेसन एक्सपेन्सेस तिरौँ र रेमुनरेसन तिरौँ। भनेपछि एक्सपेन्सेस अनि लिक्विडेसन भनेको कति छ 4,600, त्यो लेखिदिइहाल्नु यो बाई लिक्विडेसन एक्सपेन्सेस कति छ 4,600। अब बाई लिक्विडेसन रेमुनरेसन, लिक्विडेसन रेमुनरेसन भनेको कति छ त भन्दा all assets 3% of all assets realise except cash and bank, 3% all asset realise गरेको एसेट भनेको कुन चाहिँ हो यो तिनवटा एसेट्स, तिनवटा एसेट्सको टोटल कति हुन्छ त भन्दा 3,60,000 प्लस 1,20,000 प्लस 1,60,000 भनेपछि कति भयो 6,40,000 भयो। अनि योबाट यो ल्याबिलिटीहरू सबै घटाइसकेपछि आएको कति थियो 2,40,000 प्लस 2,40,000 भनेपछि 8 लाख 2% अफ 3% अफ 3% अफ 8,80,000 भयो हो। यसको कति आयो त भन्दा 3% अफ 8,80,000 इन्टु 3% 26,400 हो। ल 26,400। ल अनि अर्को भनेको छ रेमुनरेसनमै except and 2% on the amount distribute among the equity share, equity share होल्डरलाई तिर्ने अमाउन्टको चाहिँ 2% भनेको छ। भनिसकेपछि 2% अफ अमाउन्ट थाहा छ त हामीलाई अहिले थाहा छैन भनेपछि अहिले अन्तिममा सबै कुरा तिरिसकेपछि आउँछ। भनेपछि अब यसलाई त्यहाँ ठाउँ छोडिदिएर अर्को गरौँ। अब रेमुनरेसन तिरिसकेपछि हामीले तिर्नुपर्ने के हो, क्रेडिटरहरू केही छ त यहाँ प्रिफरेन्सियल क्रेडिटर छ, प्रिफरेन्सियल क्रेडिटर छ, त्यसलाई तिर्दिहालौँ बाई प्रिफरेन्सियल क्रेडिटर हो। प्रिफरेन्सियल क्रेडिटर कति छ त भन्दा preferential creditor including sundry creditors 30,000 छ, तिर्दिहालौँ यसलाई 30,000 हो। यहाँ हाम्रो अमाउन्ट आउने बाँकी छ, यहाँ एउटा 30,000 भयो। अब अर्को प्रिफरेन्सियल क्रेडिटर तिरेपछि डिभेन्चर केही छ, डिभेन्चर छ भने डिभेन्चरको मिलाइहालौँ होइन, हाम्रो डिभेन्चर नहुने कुरै भएन हो। 10% debenture having a floating charge on all assets interest on interest accrued भनेपछि इन्ट्रेस्ट पनि रहेछ होइन। ल लेखिहालौँ त्यसलाई पनि बाई डिभेन्चर, इन्ट्रेस्ट पनि तिर्न पर्ने रहेछ डिभेन्चर भित्र लेखौँ भने चाहिँ यसलाई 2 लाखको डिभेन्चर छ। इन्ट्रेस्ट, अक्रुड इन्ट्रेस्ट, अक्रुड इन्ट्रेस्ट भनेको कति छ त भन्दा क्वेसनै दिएको छ हामीलाई 10,000 होइन। इन्ट्रेस्ट अक्रुड अन डिभेन्चर 10,000, 10,000। अनि अझै हाम्रो इन्ट्रेस्ट अरू नि यहाँ तलतिर नि भनेको जस्तो लागेको छ मलाई। के भनेको छ भन्दै गर्दाखेरि कहाँनिर भनेको थियो हाम्रो डिभेन्चरको इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने भनेर भनेको छ। ल भनिसकेपछि यहाँ भनेको छ all the payment was made on 13 June भनेको जति पनि पेमेन्ट गर्नुपर्ने थियो हामीले पेमेन्ट गर्नुपर्ने चाहिँ हामीले कहिले गऱ्यौँ त भन्दा 13 जुनमा गऱ्यौँ रे। हामीलाई ब्यालेन्स सिट कहिलेको दिएको थियो? 31 मार्चको दिएको थियो हो। 31 मार्च 1994 को 30 जुनमा गएर चाहिँ यसले तिर्यो भनेपछि कति बाँकी भयो त, कति टाइम बाँकी भयो भने त जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भनेपछि 3 महिनाको इन्ट्रेस्ट तिर्नुपर्ने भयो यहाँ अझै। प्लस अक्रुड इन्ट्रेस्ट कति भन्दा त 2 लाख, कति पर्सेन्टको डिभेन्चर थियो? 10% डिभेन्चर थियो, इन्टु 3 महिनाको तिर्नु पऱ्यो भने चाहिँ 3 का मुनि 12, 10% भनेको 20,000, 20 त्यहाँ 60, 12 पञ्चे 60 भनेपछि 5,000 आयो। ल यो जोडौँ कति आयो भन्दा 2,15,000। ल भनेपछि डिभेन्चरलाई पनि तिर्यौँ। डिभेन्चरलाई पनि तिरिसकेपछि अब जाऊँ सन्ड्री क्रेडिटर्समा। सन्ड्री क्रेडिटर्स कति छ त भन्दा हामीलाई दिएको छ 4,90,000 हो। 4,90,000मा 90,000 यहाँ क्रेडिटर यहाँ इन्क्लुड भइसक्यो। अर्को भनेको हाम्रो प्रिफरेन्स सेयर क्रेडिटर भनेर यो सन्ड्री क्रेडिटरमा इन्क्लुड भन्ने यो 30,000 छ, त्यो नि गरिसक्यौँ। भनेपछि क्रेडिटर सन्ड्री क्रेडिटर भनेर 4,90,000 थियो हो, त्यसमा 90,000 हामीले ल्यान्ड एन्ड बिल्डिङमा लग्यौँ, अर्को प्रिफरेन्स क्रेडिटरमा गयो भनेपछि घटाऊँ 90,000 3,70,000 आयो। ल भनेपछि सन्ड्री क्रेडिटरलाई पनि तिर्यौँ। अब जाऊँ प्रिफरेन्स सेयर होल्डरलाई हो। अरू सबै अब केही बाँकी छ त? अरू क्रेडिटरलाई पनि तिरिहाल्यौँ, डिभेन्चर पनि गइहाल्यो, अनि रेमुनेसन पनि तिरिसक्यौँ। भनिसकेपछि अब बाँकी भनेको हाम्रो प्रिफरेन्स सेयर होल्डर छ हो। प्रिफरेन्स सेयर होल्डरलाई के छ भने प्रिफरेन्स सेयर होल्डर हाम्रो फुल्ली पेड छ हो, 2,000 को फुल्ली पेड 2 लाख छ, 2 लाख भनेपछि तर हामीलाई डिभिडेन्ड तिर्न पर्ने छ। The dividend on the preference shares were arrear for the last 2 years, 2 इयर्सको dividend बाँकी छ भनेपछि 2 वर्षको डिभिडेन्ड तिर्दिने अनि प्रिफरेन्स सेयर होल्डरलाई पनि तिर्दिउँ। प्रिफरेन्स सेयर होल्डर कति? 2 लाख प्लस डिभिडेन्ड। डिभिडेन्ड भनेको 10% डिभिडेन्ड थियो, 10%को 2 वर्ष भनेको 2 लाखको 10% 20,000, 2 वर्षको 40,000 भनेपछि 2,40,000। ल अब बाँकी रह्यो प्रिफरेन्स डिभिडेन्ड पनि गरिसकेपछि अब हामीले तिर्ने कसलाई? अब तिर्ने बाँकी रहेको भनेको त इक्विटी सेयर होल्डरलाई पठाइदिने हो। ल बाँकी by equity share holder. Sir अनि माथि एउटा बाँकी छ त रेमुनेसन हो, एक्ज्याक्टली हो त रेमुनेसन बाँकी नै छ भनेपछि त्यो रेमुनेसन निकाल्नको लागि अमाउन्ट अभाइलेबल हामीले वर्किङ नोटमा गर्न पर्यो हो। वर्किङ नोटमा जाऊँ, working note 1, amount available. Amount available हाम्रो कति छ त भन्दाखेरि अब यो सबै जोडौँ अनि जोडेर बाँकी रहेकोलाई निकाल्नु होइन, जोड्दै गर्दाखेरि कति हुन्छ त्यति बाँकी। ल कति आयो भने 50,000, ए 54,000 आयो, 54,000। ल 54,000 आयो हो। अब 54,000 आयो भनिसकेपछि 54,000को रेमुनेसन दिनुपर्ने छ भनिसकेपछि यसको रेमुनेसन मैले यहीँनिर निकालिदिएँ, यहाँनिर थोरै निकालिदिइहालौँ वर्किङ नोट 2 भनेर, किनभने यसमा गरौँ ल पहिले अनि निकालौँ ल। ल अमाउन्ट अभाइलेबल भनेको 54,000 बाँकी भयो होइन, भनेपछि हाम्रो माथि कल अमाउन्ट पनि त बाँकी छ हो। कल अमाउन्ट कति बाँकी, के बाँकी छ भने फुल्ली पेड अप भएको छ त छैन नि त होइन, 75 मात्रै छ, 60 मात्रै छ भनेपछि यसमा बाँकी रह्यो 25, यसमा बाँकी रह्यो 40 प्लस नोसनल कल कति छ त भन्दा इक्विटी सेयर होल्डर 2000 इन्टु 25 अनि अर्को थियो इक्विटी सेयर होल्डर सेकेन्डमा 6000 इन्टु 40 कति कति भयो त भन्दा 25 दुना 50,000, 6 चौको 24, 2,40,000। ल भनेपछि टोटल कति आयो? अमाउन्ट अभाइलेबल कति आयो त भन्दा 2,40,000, 3,44,000 आयो, 3,44,000। अब नम्बर अफ सेयर्स कति थियो? नम्बर अफ सेयर्स हाम्रो नम्बर अफ सेयर्स कति छ इक्विटी सेयर होल्डरको? यसको नि फेस भ्यालु 100 छ, यसको नि फेस भ्यालु 100 छ, भनेपछि हामीले जोड्न मिलिहाल्यो। 6,000 र 2,000 8,000 छ, 8,000 छ। भनिसकेपछि नम्बर अफ सेयरले डिभाइड गरेपछि हामीलाई आयो रिफन्ड अथवा केही रिफन्ड अमाउन्ट अथवा एएमटी अमाउन्ट अथवा सेयर्स कति आयो त भन्दाखेरि यो आयो 43। ल सर, अनि यो त अमाउन्ट त इन्क्लुडिङ भनेको रेमुनरेसनको त हालेकै छैन त। हो एक्ज्याक्टली है। अब रेमुनरेसनको जुन अमाउन्ट छ हो त तिरिसकेपछि यो त रेमुनरेसन नघटाइकन इक्विटी सेयरलाई तिर्नुपर्ने अमाउन्ट आएको हो 54,000 जुन आएको छ, यो त माथि हामीले रेमुनरेसन एउटा हालेकै छैन अनिखेर आएको हो। भनेपछि यो भित्रै छ हो, 2% रेमुनरेसन पनि यो भित्र छ। भनिसकेपछि वर्किङ नोट टूमा जाऊँ। वर्किङ नोट टूमा के जाऊँ भने लिक्विडेसन रेमुनरेसन भनेको 54,000 इन्टु 2 डिभाइड बाई 102 इन्क्लुसिभ भयो है। भनिसकेपछि कति आयो त यो भन्दा यो आयो 1059 हो। अब यो 1059 चाहिँ गएर हामीले कहाँ राख्ने भयौँ? यहाँ राख्ने भयौँ हो। अनि यो दुईवटा जोडेर कति आउँछ त्यति यहाँ राख्ने भयौँ। भनेको कति आयो त 26,400 प्लस 1059 भनेको 27,459 यो यहाँ आयो हो। अब यसमा यो त घटाउनु पर्ने भयो हो। ल भनिसकेपछि यो रेमुनरेसन पनि यसबाट घटाउनु पर्यो भनेपछि घटाएपछि कति आयो? यो 54,000 त यो 54,000 भित्रै यो पनि छ है। भनेपछि यो घटाउँदा कति आयो भने 52,941 आयो हो। सर अनि यो निकालेको त नि मिलेन त यो त सबै हो, एक्ज्याक्टली मिलेन हो, त्यही भएर फेरि निकाल्ने। अब फेरि निकाल्दा त अरू केही गर्नुपर्ने छैन, अरू अमाउन्ट त यही त हो, 50,000 2,40,000 हो। यो आयो कति आयो अमाउन्ट अभाइलेबल अब कति आयो 3,42,941 आयो। अनि यसलाई डिभाइड गर्ने 8,000, अब कति आयो यो पोइन्टमा आउँछ होला, यसलाई निकालौँ कति आयो त भन्दा 42.88, 42.88 आयो। ल है भनिसकेपछि हो यति रेमुनरेसन निकाल्न बुझिसकेपछि त हामीलाई सकिहाल्यो है। ल अब यसलाई दिने कति रह त इक्विटी सेयरहरूलाई भने 52,941, यहाँ लेख्थ्यौँ 52,941। ल सकित गयो सर। अनि यसको त कल्सहरू केही निकाल्नु भएन त तपाईँले, सेयर्स एन्ड कल भनेर आइरह होला दिमागमा होइन? हो एक्ज्याक्टली मैले निकालिनँ, किन निकालिनँ भने ल एकचोटि निकालेर देखाइदिन्छु चुस्सा थोरै होइन। यसमा कल अमाउन्ट तपाईँले दिनै पर्दैन है, कलले माग्नै पर्दैन, किनभने हाम्रो यो नै धेर हुन्छ, रिफन्ड अमाउन्ट नै धेर हुन्छ, अनि त्यो भएर कल माग्नै परेन, अनि सबै हामीले रिफन्ड नै गर्ने सकिहाल्यो। भनेपछि यहाँ म थोरै देखाइदिइहालेँ के लेखेर कल्स इन कल्स अन देखिएन क्या हो, ल calls on SH share, calls on shares भनेको कल भयो, रिफन्ड भयो अनि नेट भयो। यसमा हाम्रो दुई तरिकाको छ हो, दुई तरिकाको। कल कति थियो त भन्दा 25, यहीँ छ 40 थियो। रिफन्ड कति भयो त भन्दा 42 थियो, 42.88, 42.88 भनेपछि दुइटैमा रिफन्ड गर्नुपर्ने भयो हो। भनेपछि हामीले कल गर्नुपर्ने नि भएन। 17.88 आयो, यसमा आयो 2.88, भनेपछि दुइटै रिफन्ड आयो, दुइटै रिफन्ड आयो। भनिसकेपछि हामीले यसमा कल गर्नै परेन है। ल भनिसकेपछि यो हिसाब पनि हामीले बुझ्यो है। यसमा मेन बुझ्नुपर्ने भनेको रेमुनरेसन निकाल्दै गर्दाखेरि रेमुनरेसन कसरी निकाल्ने भन्ने बुझ्नु पर्यो। रेमुनरेसन निकाल्न बुझेपछि त अरू त नर्मल अरू के जस्तो क्यालकुलेसन हो। यो चाहिँ तपाईँलाई 10 मार्क्समा सोध्न सक्छ कहिलेकाहीँ है। यो जोड्नु, यो जोड्दै गर्दाखेरि कति भयो भने 9,40,000 भयो, यता पनि त्यति नै हुनुपर्छ 9,40,000। ल है भनिसकेपछि हामीले यो पनि सकायौँ है। मेन बुझ्नुपर्ने भनेको चाहिँ रेमुनरेसन निकाल्दै गर्दाखेरि हामीले त्यो इन्क्लुसिभ भयो, अनि अर्को भनेको त हाम्रो यहाँ फेस भ्यालु इक्वल छ, केही समस्या भएन। अनि कल अमाउन्ट यसरी आएन भनेपछि यो हिसाब पनि हामीले सकायौँ। भनेपछि हामी अर्को पार्टमा अन्य एउटा पार्टमा अब अर्को अरू हिसाबहरू गर्छौँ भन्दै यसमा चाहिँ तपाईँहरूले केही समस्या छ यो पार्टहरू यस भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा तपाईँहरूको म रिप्लाई गर्छु अथवा डिस्क्रिप्सनमा अरू पनि लिङ्कहरू छन्, तपाईँहरूले त्यसबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, thank you, thank you everyone.